Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्ते दर्शकवृन्द, likenepal.com को एउटा फरक प्रस्तुति स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विभिन्न विषयहरूसँग सम्बन्धित रहेर यस क्षेत्रका विज्ञहरूसँग विशेष कुराकानी गर्दै गर्दछौँ। आज हामी बाल अपाङ्गता र यससँग सम्बन्धित स्वास्थ्य समस्याको बारेमा मनोविद रमा कार्कीसँग विशेष कुराकानी गर्दैछौँ। उहाँ लामो समयदेखि एसओएस नेपाल त्यस्तै गरी अमृता फाउन्डेसनमा रहेर अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा विशेष कार्यक्रम गरिराख्नु भएको छ। आजको प्रस्तुतिमा हामी उहाँसँगै कुराकानी गर्नेछौँ। रमाजी, यहाँलाई स्वागत छ likenepal.com को हेल्थ सो हेलो डाक्टरमा।
धन्यवाद।
तपाईँ बालबालिकाको क्षेत्रमा काम गर्नुहुन्छ, विशेष गरी बाल अपाङ्गता, यो बालबालिकाहरूमा के कस्तो किसिमको अपाङ्गताहरू आउँछ?
अहिले म बालबालिकाको चाहिँ सबै प्रकारको अपाङ्गताहरूको बारेमा होइन काम गरिरहेको छु। जस्तो अब अहिले नेपालको परिप्रेक्ष्यमा हेर्नुभयो भने अपाङ्गतालाई 7वटा क्याटेगोरीमा राखेको छ। त्यो सातै प्रकारको अपाङ्गता भएको बालबालिका र उनीहरूसँग प्रत्यक्ष सरोकार राख्ने अभिभावकहरूसँग चाहिँ मैले काम गरिरहेको छु।
हजुर। जस्तो शारीरिक अपाङ्गता, मानसिक अपाङ्गता, डाउन सिन्ड्रोम, यी कति किसिमका हुन्छन् भनिदिनु न।
शारीरिक अपाङ्गता, बौद्धिक जस्तो अब शारीरिक अपाङ्गता भनेर क्याटेगोराइज गरेको छ नेपालको उसमा चाहिँ तपाईँलाई। अनि त्यसमा अब यो पोलियो भयो तपाईँलाई होइन, अब आर्टिफिसियल लिम्बहरू लगाएको, प्रोस्थेसिस, अर्थोसिस सबै लगाएको, सेरेब्रल पाल्सी जसको कग्निसन राम्रो भएको छ तिनीहरूलाई पनि राखेको छ। सेरेब्रल पाल्सी चाहिँ शारीरिक अपाङ्गतामा पनि पर्छ, फेरि त्यो चाहिँ कहिलेकाहीँ चाहिँ मल्टी डिसेबिलिटी भएर पनि आउँछ, त्यसमा पनि दुइटैमा पर्छ। त्यस्तै गरेर अब भिजुअल इम्पेयर्ड होइन, जो चाहिँ देख्न सक्दैनन् त्यस्ता बालबालिकाहरू, अनि जो चाहिँ सुनाइमा समस्या भएका बालबालिकाहरू होइन। त्यस्तै गरेर तपाईँले भने जस्तै यो अब डेभलपमेन्टल डिसेबिलिटी भन्छौँ हामी, अटिजम भएका बालबालिकाहरू, डाउन सिन्ड्रोम भएका बालबालिकाहरू होइन, अनि कहिले चाहिँ बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू र अहिले चाहिँ मानसिक समस्यामा परेर उनीहरूले चाहिँ मानसिक अपाङ्गता खेपिरहेका बालबालिकाहरूसँग पनि काम गरिरहेको छु।
हजुर। ओहो, यो शारीरिक मानसिक अपाङ्ग भइसकेपछि त्यसले चाहिँ स्वास्थ्यमा, उनीहरूको पढाइमा होइन धेरै कुरामा असर गर्छ होला। कस्तो कस्तो असर र प्रभावहरू देख्नु भएको छ तपाईँले?
जस्तो अब प्रत्यक्ष रूपमा चाहिँ उनीहरूलाई चाहिँ अपाङ्गता भइसकेपछि होइन, एउटा चाहिँ भौतिक संरचनाले, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ भौतिक संरचनाले चाहिँ उनीहरूलाई चाहिँ मेन स्ट्रिम स्कुलमा एजुकेसनमा राख्नुपर्ने, त्यहाँ चाहिँ उनीहरू जान पाइरहेका छैनन्। अब यो वासले चाहिँ एउटा ह्युमन राइट्सले सर्वे गरेको थियो चाहिँ 2011मा, यो चाहिँ शिक्षाबाट चाहिँ कति बालबालिकाहरू चाहिँ वञ्चित भएको छ भन्दाखेरि नियरली 33 लाख बच्चाहरू चाहिँ शिक्षा नै पाइरहेका छैनन्। एउटा चाहिँ पहुँचयोग्य वातावरण भएन, अर्को कुरा चाहिँ अभिभावकसँग चाहिँ त्यो चाहिँ कम्प्लिट इन्फर्मेसन भएन। अपाङ्गता भइसकेपछि बालबालिकाले पनि पढ्न सक्छन् त, अथवा उनीहरूको अपाङ्गतामा थोरै बहुत चाहिँ सुधार गरेर कुनै स्कुलहरूले लिन्छ त भन्ने कुरामा पनि पहुँच नभएको, त्यो कारणले गर्दाखेरि पनि बालबालिकाहरू चाहिँ शिक्षाबाट नै बढी वञ्चित भइरहेका छन्।
वञ्चित भइरहेछन्। त्यस्ता खालका बालबालिकाहरूलाई के विशेष स्कुल हुनुपर्ने हो कि अथवा जुन नर्मल विद्यार्थीहरूले पढ्ने स्कुलमै उहाँहरूलाई चाहिँ पढाउनु पर्ने हो? कस्तो देखिन्छ नेपालको परिप्रेक्ष्यमा?
जस्तो यसमा दुईटै स्कुल अफ थट छ, एउटा चाहिँ विशेष स्कुल पनि हुनुपर्छ सर्टेन बालबालिकाको लागि, जो चाहिँ साधारणभन्दा साधारण कुराहरू जस्तो होइन आफै ब्रस गर्न सक्दैनन्, आफै खान सक्दैनन्, त्यस्तो बालबालिकाहरूको लागि चाहिँ छुट्टै प्रकारको स्कुल टिचर पनि विशेषै चाहियो होइन। जस्तो एउटा कग्निसन भएको मान्छेले राम्रो पढेर इन्जिनियर भए जस्तै उसको लागि चाहिँ एउटा चाहिँ सुरुवाल लाउन सक्नु नै उसको लागि त्यति इक्विभ्यालेन्ट हो भनेर म चाहिँ भन्छु होइन।
हजुर।
त्यो पनि एउटा च्यालेन्जिङ हुन्छ प्यारेन्ट्सको लागि। त्यस्तो स्कुलहरूको पनि खाँचो छ, गभर्मेन्टको तर्फबाट पनि केही जिल्लाहरूमा छ, तर अब त्यति चाहिँ स्कुलहरू चाहिँ अपुग हुन्छन्, किनभने यस्तो बालबालिकाहरूलाई चाहिँ वान बाई वान टिचरको आवश्यकता पर्छ होइन। जस्तो अरू म्यानेजेबल डिसेबिलिटीहरू, साधारण शारीरिक अपाङ्गता भएको बालबालिकाहरूलाई चाहिँ हामी चाहिँ अब साधारण स्कुलहरू, गभर्मेन्टको स्कुल अथवा बोर्डिङ स्कुलहरूले पनि त्यस्तो कुराहरूमा चाहिँ उनीहरूले अलिकति पहुँचयोग्य वातावरण बनायो भने उनीहरू सजिलै मेन स्ट्रिम हुन सक्छन्।
जस्तो अब बच्चाहरू अपाङ्ग भइसकेपछि एउटा अभिभावकको अपेक्षा राम्रो होस्, राम्रो गरोस् भन्ने सबैको अपेक्षा हुन्छ।
यसरी अपाङ्ग भइसकेपछि परिवारका सदस्यहरूले, प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चालाई कसरी हेर्छन् जस्तो लाग्छ? तपाईँ एउटा साइकोलोजिस्ट पनि हुनुहुन्छ, कसरी बुझ्छन्, कसरी मूल्याङ्कन गर्छन्?
मेरो आफ्नो अनुभवमा मैले अहिले होइन 10 वर्षदेखि चाहिँ काम गरिरहेको छु होइन। मैले ठ्याक्कै चाहिँ एसओएस बालग्राममा काम गरिरहेको छु। त्यसबाहेक चाहिँ अरू अर्गनाइजेसनहरूसँग पनि म रिसोर्स पर्सनको रूपमा गएको छु। मैले ठ्याक्कै हेर्दाखेरि चाहिँ कस्तो पाएँ भन्दाखेरि जुन परिवारमा चाहिँ एउटा अपाङ्गता बच्चा जन्मियो त्यो परिवारलाई नै सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ किनभने बाल बच्चा त एउटा नर्मल जन्मोस् भन्ने एक्सपेक्टेसन हुन्छ, उनीहरू अन्यलमा परिरहेका हुन्छन् र फर्स्ट प्राइमेरी चाहिँ मदर चाहिँ डिप्रेसनमा जाने हुँदो रहेछ र कतिवटा परिवारहरू चाहिँ त्यस्तो डिप्रेसनको औषधि पनि खाइरहेका छन् होइन। अनि दोस्रो कुरा चाहिँ जस्तो इन्कम्प्लिट इन्फर्मेसन, उनीहरूलाई अपाङ्गता भइसकेपछि कहाँ जाने त? हाम्रोमा चाहिँ नेपालमा चाहिँ त्यस्तो स्रोतहरू छैन। जस्तो सेरेब्रल पाल्सी भयो भने तपाईँ सिपी सेन्टरमा जानुहोस्, डाउन सिन्ड्रोम भयो भने डाउन्समा जानुहोस् होइन, अटिजम भयो भने यहाँ जाने भनेर रेफरल सिस्टम छ नि हजुरलाई। रेफरल सिस्टम हुँदाहुँदै पनि इन्कम्प्लिट इन्फर्मेसन जाँदाखेरि उनीहरू चाहिँ विभिन्न हस्पिटलहरू धाइरहेका हुन्छन् होइन।
हजुर, हजुर।
साधारण एउटा काउन्सिलिङ र कसरी बाँच्ने भन्ने आधारहरू गर्दाखेरि नै उनीहरूले एउटा सल्युसन पाउने ठाउँमा हस्पिटलहरू चारिरहेका हुन्छन्। त्यो पनि एउटा मैले पाएको छु। अर्को कुरा चाहिँ अब अपाङ्गता भइसकेपछि भनौँ न सेरेब्रल पाल्सीको कुरा गरौँ, तपाईँलाई उसको कग्निसन राम्रो छ, उसको फिजिकल कन्स्ट्रेन्ट मात्रै छ उसलाई भनिसकेपछि उसले लेख्नलाई गाह्रो छ भने अब एडप्टेसन हामीले अहिले कम्प्युटरको जमाना छ होइन, माउसहरू एडप्ट गरेर कम्प्युटरको माउस उसले लेख्न सक्छ नि। एक्जामको विधिहरू चाहिँ हामीले चाहिँ अलिकति मोडिफाई गरिदियौँ भने पनि उसले उ गर्न सक्छ होइन।
हजुर।
त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ अवेर नै छ नि हामी नभएर पनि विशेष चाहिँ एउटा गरिबीले पनि जुन गरिबी अनि यस्तो अपाङ्गता बच्चा जन्मेको परिवार चाहिँ दोहोरो मारमा परेको छ र अरू फ्यामिलीहरू जस्तो अब अहिले त वर्किङ वुमनहरू छ होइन, अब आफू काममा जाँदाखेरि यो बालबालिकाहरूलाई कहाँ लाने, किन भन्दाखेरि बालबालिकालाई त त्यस्तो बालबालिकाहरूलाई त फिजियोथेरापी, स्पिच थेरापी होइन, आर्ट थेरापी, म्युजिक थेरापी सबै राखेर उनीहरूलाई स्टिमुलेसन गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा साझा समस्या बनेको मैले पाएको छु।
त्यस्तो सबै सेवाहरू दिने खालको सुविधा सम्पन्न स्कुलहरू, केयर होमहरू छन् त नेपालमा?
अहिले बिस्तारै त्यसको चाहिँ प्रोग्रेस हुँदैछन्, त्यो चाहिँ एउटा राम्रो सुरुवात हो। तर मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ के छ भन्दाखेरि यो जति पनि केयर होमहरू छ नि तिनीहरू चाहिँ एनजिओ होइन कुनै फन्डबाट चलेका छन्, नगरपालिकाको फन्डबाट होइन, प्रत्येक गाविस नगरपालिकामा चाहिँ त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ अझै चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई फिल हुन्छ मेरो आफ्नो व्यक्तिगत अनुभवमा।
हजुर। यो बच्चाहरू एब्नर्मल अथवा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा अपाङ्ग भइसकेपछि, अपाङ्ग जन्मिसकेपछि हाम्रो समाजमा अझै पनि पूर्वजन्मको पाप अपराध गरिस् भनेर अलिकति लान्छना लगाउने यस्ता यस्ता कुराहरू पनि सुनिन्छ।
हो।
यो कतिको पाउनुहुन्छ तपाईँले?
यो छ तपाईँलाई, किनभने अझै पनि अब बालबालिका त्यस्तो भएपछि होइन म कहाँ आउँदाखेरि चाहिँ उनीहरू धामी झाँक्री होइन डक्टरहरूकोमा गइसकेपछि लास्टमा आइसकेको हुन्छ होइन। उनीहरूले चाहिँ कम्प्लिट इन्फर्मेसनको चाहिँ उनीहरूले चाहिँ त्यो ज्ञान नभएर पनि हुनसक्छ, त्यो छ तपाईँलाई।
तपाईँको अनुभवमा यो जन्मिसकेपछि अपाङ्ग हुने बढी छन् कि जन्मजात अपाङ्गहरू बढी छन्, के जस्तो लाग्छ?
यस्तो छ, जन्मजात अपाङ्गता पनि बढी नै छ। किन भन्दाखेरि त्यो चाहिँ कसरी होला भन्दाखेरि जुन यो प्रेग्नेन्ट भइसकेपछि मदरहरू चाहिँ डक्टर कहाँ देखाउन जाने भन्ने एउटा सिस्टम छ नि, त्यो सिस्टममा पनि कतै ल्याक भएर हो कि उनीहरूलाई होइन, त्यसमा पनि धेरै नै चाहिँ आएको छ। अब पहिले थाहा भयो भने त डक्टरको सल्लाह अनुसार एबोर्ट पनि गर्न सकिन्छ अथवा होइन अहिले त टेक्नोलोजीले चाहिँ ल तिम्रो बच्चा अपाङ्गता छ तिमीले के गर्छौ भनेर समयमै केही गर्न सकिन्छ नि तपाईँलाई होइन, त्यो छ। अनि अर्को चाहिँ अब जन्मिने क्रममा पनि तपाईँलाई जस्तो सेफ डेलिभरीहरू भएन त्यसमा पनि छ। अनि जन्मिसकेपछि पनि होइन साधारण अब ज्वरोहरू आयो यस्तो भयो भने चाहिँ अब धामी झाँक्री कहाँ लगेर त्यो पछि पनि भएका बच्चाहरू छन्, तिनटै छन्।
ओहो, अब हाम्रो नेपालमा चाहिँ प्यारेन्टिङको ज्ञान छैन। अघि तपाईँले भने जस्तै सुत्केरी गराउँदा पनि हस्पिटलसम्म लगिँदैन होइन, घरमै गराइन्छ।
हजुर।
यी कारणले गर्दा पनि त बच्चाहरूमा उसको शारीरिक मानसिक विकासमा असर गर्ने र अपाङ्ग हुने सम्भावना त बढी होला नि त।
बढी एकदम त्यो चाहिँ छ, ग्रामीण क्षेत्रमै छ तपाईँलाई त्यो चाहिँ होइन, उनीहरूलाई इन्कम्प्लिट इन्फर्मेसन। अर्को चाहिँ कतिजना चाहिँ म आमा बन्छु भनेर प्रिपेयर भएको पनि हुँदैन, किनभने अर्ली म्यारेज भइरहेछ तपाईँलाई होइन, चाइल्ड म्यारेजहरू हामीले रोक्न सकेका छैनौँ होइन, त्यो पनि एउटा चाहिँ कारण बनिरहेको छ।
कुपोषण, महिलाहरूले त भारी बोक्नुपर्ने होइन, राम्रोसँग खान नदिने, यी कारणले गर्दाखेरि चाहिँ अपाङ्गता हुने सम्भावना बढी हुन्छ।
हो पर्छ हजुर, हो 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 सम्भावना बढी हुन्छ।
अरू के के कारण होलान् अपाङ्ग हुनुको पछाडि?
जस्तो एउटा चाहिँ म मदर बन्छु भनेर पनि प्रिपेयर नभए, अघि मैले भने नि चाइल्ड म्यारेज कुराहरू हामीले अझै रोक्न सकेको छैनौँ, त्यसमा भयो। अनि अर्को कुरा चाहिँ उनीहरू अब पोभर्टीमा बसिरहेको हुन्छ, कुन कुरा चाहिँ न्युट्रिसियस फुड हो भनेर आफ्नै छरछिमेकमा भएको कुराहरू पनि हामीले चाहिँ खान सक्छौँ भन्ने कुराको कम्प्लिट इन्फर्मेसन पनि नदिएर जसले उनीहरूलाई ज्ञान दिएको छ नि त्यो पनि इन्कम्प्लिट पाइरहेछ होइन। उनीहरूको चाहिँ सहरमा भएको मान्छेहरू मात्रै सुखी हो भन्ने एउटा भइरहेको छ। तर ग्रामीण क्षेत्रमै फलेको खानेकुराहरूमा पनि भिटामिनको सोर्सहरू हुन्छ भने त्यो कम्प्लिट इन्फर्मेसन नभएको अभावमा पनि उनीहरूले त्यो गरिरहेको हुन्छ। अर्को चाहिँ रेगुलर चेकअपमै उनीहरू गएको हुँदैन होइन। त्यसले गर्दाखेरि पनि अनि चाँडो चाँडो अनि सुत्केरी बन्नुपर्ने, किन भन्दाखेरि छोराको रहर बढी हुँदाखेरि त्यो पनि एउटा देखिरहेको छ।
ओहो। अब कतिपय अवस्थामा बच्चा जन्मिसकेपछि लगाउने सुईहरू हुन्छ, त्यो नलाउँदाखेरि त्यसको पनि चेतनाको अभाव छ होला, होइन?
सुईहरूमा पनि हजुर। हो, अब हो त्यो पनि तपाईँले भन्नुभयो होइन। कति चाहिँ अब जस्तो धेरैजना चाहिँ अहिले मैले ठ्याक्कै हेरेकोमा चाहिँ कस्तो छ भन्दाखेरि मेन चाहिँ पोभर्टी नै छ ग्रामीण क्षेत्रको उसमा चाहिँ, उनीहरूको कम्प्लिट इन्फर्मेसन छैन। अनि बिहा चाहिँ उनीहरू यस्तो घरमा बिहा गरेर जान्छन् कि तपाईँलाई त्यहाँ पनि न्युट्रिसियस खानेकुराहरू पाएको हुँदैन, उनीहरू दिनभरि काम गर्ने उ गर्ने होइन, त्यस्तैको झन् उनीहरू चाहिँ दोहोरो मारमा त्यस्तो आमा बुवाहरू चाहिँ होइन।
ओहो।
अनि कार्पेट फ्याक्ट्रीमा काम गर्ने महिलाहरू होइन, अनि जस्तो असङ्गठित क्षेत्रमा काम गर्ने महिलाहरू जो चाहिँ अब तपाईँलाई काम गरिराख्नुपर्छ, उनीहरूलाई रेस्ट भन्ने हुँदैन होइन। अब फेरि तपाईँलाई काम नगरिकन उनीहरूको भोक पेट पनि त पाल्नै पऱ्यो, त्यो पनि एउटा चाहिँ प्रब्लम छ।
यो शारीरिक अपाङ्ग भइसकेपछि यसले मानसिक स्वास्थ्यमा पनि, बच्चाहरूको मानसिक स्वास्थ्यमा पनि असर गर्ला। यो के छ सम्बन्ध शारीरिक अस्वस्थता र मानसिक अस्वस्थतामा?
यो असाध्यै राम्रो प्रश्न है, कसैले सोधिदियोस् भनेको तपाईँले ठ्याक्कै उठाउनु भयो। हामीले चाहिँ अहिले चाहिँ अब मानसिक स्वास्थ्य चाहिँ नर्मल मान्छेहरूको लागि पनि त्यो चाहिँ एउटा छ है भनेर क्रस कटिङ इस्युको रूपमा जानुहुन्न भन्ने कुरामा अभियानमा तपाईँ आफै काम गरिरहनु भएको छ होइन। अब यो चाहिँ शारीरिक अपाङ्गता भएको बालबालिकाको चाहिँ मानसिक स्वास्थ्य चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ एउटा प्रश्न नै छ, त्यो झन् अझ महत्त्वपूर्ण छ।
हजुर।
जस्तो मैले तपाईँलाई भनेँ नि, अब एउटा भिजुअली इम्पेयर्ड, एउटा चाहिँ उसले दुइटै आँखा चाहिँ उसले देख्दैन त्यो बालक होइन। अब उसलाई चाहिँ तपाईँलाई फिजिकल चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ ऊ मैत्री भएन भने चाहिँ त्यहाँ उसले चाहिँ दिनौँ फ्रस्ट्रेसनहरू भोग्नु पर्यो होइन।
हजुर।
त्यो एउटा पनि त्यसले गर्दाखेरि पनि उसलाई थप आफ्नो अपाङ्गता त एउटा भयो, अनि अर्को चाहिँ सेकेन्डरी अक्वायर्ड भयो क्या तपाईँलाई मानसिक यो टेन्सनले गर्दाखेरि उसलाई थप चाहिँ झन् टेन्सनमा पार्यो, त्यो एउटा भयो। जस्तो अब अर्को इक्जाम्पल लिउँ, सेरेब्रल पाल्सी भएको, उसको कग्निसन राम्रो छ तर उसको चाहिँ मोटर फङ्सन राम्रो छैन, उसले लेख्न उ गर्न सक्दैन होइन। उसले भनेपछि त्यहाँ उसको चाहिँ अब फिजियोथेरापीले गर्दाखेरि, स्पिच थेरापीले गर्दाखेरि बोलाइ र यो चाहिँ मुभमेन्टमा अलिकति राम्रो पाउँछ, तर उसले त्यो पनि पाएन भने त उसलाई झन् थप फ्रस्ट्रेसन भयो होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू झन् सेल्फ इस्टिम उनीहरूको लो भइरहन्छ त्यो होइन। उनीहरूकोमा चाहिँ एकदम हिंताबोध आफूप्रति पनि, अब आफ्नो केयर पनि आफू गर्न नसक्दाखेरि उसले चाहिँ केयरमै आफ्नो एक्टिभिटी डेली लिभिङमै उसले चाहिँ त्यस्तो मौका नपाउँदाखेरि चाहिँ थप चाहिँ उनीहरूलाई फ्रस्ट्रेसन चाहिँ हुन्छ।
हजुर। हो, केयरको कुरा गर्नुभयो, तपाईँ आफै पनि नर्सिङ पेसासँग पनि सम्बन्धित हुनुहुन्छ।
त्यस हो।
कसरी यस्ता खालका बालबालिकाहरूलाई चाहिँ कसरी केयर गर्ने होला, के के कुरामा चाहिँ परिवारका सदस्यहरूले चाहिँ ध्यान दिनुपर्छ होला?
जस्तो हामीले के सोच्छौँ भन्दाखेरि एउटा नर्मल बालबालिकालाई हामी जे केयर गर्छौँ यो बालबालिकालाई पनि त्यही नै केयर गर्नुपर्छ भन्ने कुरा चाहिँ म परिवारलाई चाहिँ सिकाउँछु होइन। अब एक्स्ट्रा थप चाहिँ के भन्दाखेरि अब जस्तो उसले आफ्नो केयर आफै गर्न नसक्ने अवस्थामा चाहिँ तपाईँले थप सहयोग गर्नुपर्ने हुन्छ। र जस्तो एउटा नर्मल बालबालिकालाई हामीले केयर गर्छौँ नि, केयर त त्यही हो, तर अब तपाईँको परिवारमा एउटा अपाङ्गता बच्चा जन्मेको छ भने त्यो अपाङ्गता सम्बन्धी चाहिँ तपाईँ परिचित हुनुपर्छ, तपाईँको रोल चाहिँ के हो। किनभने मैले चाहिँ अब आफै अभिभावकसँग काम गर्छु, अभिभावकलाई के भन्छु भने तपाईँको घरमा एउटा फिजियोथेरापिस्ट दिन जाँदाखेरि तपाईँले धेरै तिर्नुपर्छ, स्पिच थेरापिस्ट दिन जाँदाखेरि पैसा तिर्नुपर्ने हुन्छ, थप फाइनेन्सियल बर्डन हुन्छ, तपाईँ नै प्राइमेरी रिहेबिलिटेटिभ थेरापिस्टको रूपमा चाहिँ डेभलप हुनुहोस् भनेर चाहिँ केही टुलहरू टेक्निक्सहरू चाहिँ मैले उहाँहरूलाई सिकाउँछु होइन।
सिकाउनुहुन्छ।
त्यसले गर्दाखेरि कस्ट इफेक्टिभ पनि भयो, लो कस्ट नो कस्टमा पनि आफै मदरलाई इम्पावर गरियो होइन। मदरले चाहिँ अलिकति टाइम दिएर त्यो गर्यो भने राम्रो भएको बालबालिकाहरू धेरै देखेको छु स्कुल जाँदा।
भनेपछि त्यस्ता बालबालिकाका अभिभावकहरूले विशेष ट्रेनिङ, केयरको ट्रेनिङ, प्यारेन्टिङ ट्रेनिङहरू चाहिँ लिनुपर्छ।
लिनुपर्छ।
नेपालमा के उनीहरूले लिन्छन्?
छ। मैले अहिले गर्दाखेरि जस्तो मैले बुझाउँदा पनि के भनेको छु भन्दाखेरि उहाँहरूलाई यदि तपाईँ फाइनेन्सियली चाहिँ कस्ट बेयर गर्न सक्नुहुन्छ भने तपाईँले यो यो चाहिँ गर्नुपर्छ, तर घरमै गरेर सबैभन्दा राम्रो थेरापिस्ट चाहिँ आमा नै हो भन्दाखेरि यसबाट चाहिँ उनीहरू प्रत्यक्ष रूपमा लाभ उठाइरहेका छन्।
अब यस्ता बच्चाहरू बोल्न नसक्ने पनि हुन्छन्, कतिपय शारीरिक समस्याहरू हुँदाखेरि, स्वास्थ्य समस्याहरू आउँदाखेरि अनि सङ्क्रमणको पनि समस्याहरू आउला।
हजुर।
कस्ता खालका शारीरिक समस्याहरू, रोगहरू चाहिँ यस्ता खालका बालबालिकाहरूमा देखिन्छ?
जस्तो मैले चाहिँ विगतमा चाहिँ स्पाइनल कर्ड भएको बालबालिकाहरूसँग धेरै काम गरेँ होइन। जस्तो मेरो आफ्नो व्यक्तिगत अनुभवमा पनि एउटा सानो रिसर्चै भएको थियो नेसनल लेभलमा। कस्तो भयो भने स्पाइनल कर्ड आफैले चाहिँ त्यो बालबालिकामा फ्रस्ट्रेसन आउने होइन तपाईँलाई होइन, तर स्पाइनल कर्डले उसको मृत्यु हुने होइन, तर त्यो सँगसँगै चाहिँ समस्याहरू जस्तो डिप्रेसन र युरिन इन्फेक्सन होइन। त्यसले अब बालबालिका हुँदाखेरि, बच्चा हुँदा त हामीले नै केयरटेकरले नै गरिदिनु पऱ्यो उसलाई, होइन। जस्तो स्पाइनलको चाहिँ आफैले हामीले ब्लाडर एम्टी गरिदिनु पऱ्यो हजुरलाई, होइन। अनि उसलाई चाहिँ अरू जस्तै गरेर ऊ पनि खेल्न सक्छ है, होइन, बोल्न सक्छ है, घुलमिल गराउ, सोसियलाइजेसनको कुराहरूमा चाहिँ मैले चाहिँ धेरै उ गरेको। उसलाई चाहिँ आइसोलेट नराख्नुहोस्, ग्रुपमा राख्नुहोस्, अरू बालबालिका सरै उ गर्नुहोस्, अपर्च्युनिटी दिनुहोस्, त्यसले पनि सेल्फ इस्टिमहरू बढ्यो, होइन। ठुलो भइसकेपछि त हामीले त्यो बालबालिकाहरू आफै लिडर हुन्छ, आफैले गर्न सकिहाल्छ। अनि अरू डेभलपमेन्टल डिसेबिलिटी भएको बच्चाहरूमा, जस्तो बोल्न नसक्ने बच्चाहरूमा चाहिँ च्यालेन्जिङ बिहेभियरहरू, जस्तो सेल्फ बाइटिङ, आफै टोक्ने, होइन, अनि त्यस उनीहरू आफूले कम्युनिकेसन गर्न नसक्ने हुनाले चाहिँ टाउको ठोक्याउने, यस्तो च्यालेन्जिङ बिहेभियरहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ मैले ट्रेनिङ गरिरहेको छु।
ओहो, यस्ता बालबालिकाहरू यौन दुर्व्यवहारमा पर्ने पनि सम्भावना छ, देखिन्छ भनेर भनिन्छ, कस्तो पाउनु भएको छ?
छ। यस्तो छ, अब पत्र पत्रिकामा आइरहेको छ, होइन। त्यो एउटा पत्र पत्रिकाको साथीहरूले चाहिँ एउटा उजागरण गरेको पार्ट पनि होला, होइन, त्यसमा काम पनि भइरहेको छ। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब जुन बच्चाको चाहिँ आमा नजिक छ, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, होइन, जुन बच्चाको चाहिँ आमा छ उसले केयर गर्छ, उसले प्रोटेक्सन गर्छ। जसको चाहिँ आमा छैन, जो चाहिँ सडकमा बसिरहेको छ, त्यस्तो बालबालिकाहरू चाहिँ बढी यो चाहिँ हजुरले भिक्टिम हुने चान्स हुन्छ। तर जति पनि नेपालमा चाहिँ अहिले यो बाल केयर सेन्टरहरू, बालगृहहरू उनीहरू बसिरहेको छ, त्यस्तोमा पनि हामीले चाहिँ ट्रेनिङहरू चाहिँ दिएको छौँ चाइल्ड राइट्सको, जस्तो उसको राइट्स के हो त भनेर, होइन, फोकल पर्सन बनाइदिने, उसको ऊ चाहिँ अब्युज हुन नपाओस् भनेर त्यस्तोमा काम गरिरहेको छ नेपाल सरकारले। त्यसको चाहिँ तपाईँलाई अब एसओएसमा पनि म चाइल्ड राइट्सको फोकल पर्सन हुँ, होइन। मेरो काम भनेको चाहिँ एसओएस जस्तै, एसओएस बालग्राम जस्तै अरू संस्थाहरूलाई पनि तिमीले चाहिँ इम्पावर गर है भनेर भन्छ। त्यसमा हामी आफै पनि लागिरहेछौँ।
यो सरकारी तौरबाट यो क्षेत्रमा, यो अपाङ्ग बालबालिकाको क्षेत्रमा प्रशस्त सहयोग भएको त्यस्तो देख्नुहुन्छ?
मैले अघि भने नि, जति पनि यो अझै अति अशक्त बालबालिकाहरूको लागि चाहिँ सेल्फ हेल्प ग्रुप भनेर उनीहरूले आफै आफै आमाहरू मिलेर बनेका छन् र त्यसलाई चाहिँ एनजिओकै फन्ड हो तपाईँलाई, होइन, नेपाल सरकारको फन्डले चाहिँ त्यति उ गरेको छैन। तर केही नगरपालिकाहरूले चाहिँ, जस्तो म गोकर्णेश्वर नगरपालिकामा बस्छु, होइन, त्यस्तोमा चाहिँ अब हामीले चाहिँ कन्टिन्यू लबी गर्दा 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 यो पनि एउटा स्कुल हो है भनेर चाहिँ नगर प्रमुखलाई इन्फ्लुएन्स गराइसकेपछि केही बजेटहरू चाहिँ दिएको छ, केही नगरपालिकाहरूले चाहिँ सुरुवात गरेका छन्।
शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता अथवा मानसिक अपाङ्गता भइसकेपछि बच्चाहरूको पढाइमा पनि असर गर्छ यसले, होइन?
हो।
र विशेष स्कुलको कुराहरू हुन्छ भन्ने कुराहरू गर्नुभयो। कसरी उनीहरूलाई चाहिँ पढाउने होला? यस्ता विशेष स्कुलहरू नेपालमा कतिको छन्? टिचरहरू आफैमा पढाउने टिचरहरू कतिको ट्रेन छन् र कसरी पढाउनु पर्ने हो उनीहरूलाई, ती बच्चाहरूलाई?
जस्तो यस्तो छ तपाईँलाई, अब जस्तो भिजुअली इम्पेयर्डको लागि चाहिँ नेपालमा अब छुट्टै ब्रेली भनेर उनीहरूको राम्रै छ, होइन। जस्तो यिनीहरूलाई पहिला पहिला चाहिँ तपाईँलाई यो स्कुलै त्यसको लागि चाहिँ बनेको थियो, ल्याबोरेटरी स्कुल भनेर, होइन, त्यसमा इन्क्लुजनमा काम गरेको विद्यालय हो 1954मा, होइन।
हजुर।
त्यसपछि चाहिँ अब अरू शारीरिक अपाङ्गताको लागि भनेर चाहिँ विशेष स्कुल चाहिँ खगेन्द्र नवजीवन केन्द्र 2026 सालमा पहिलो विद्यालय हो त्यो चाहिँ बनेको, होइन। तर अहिले चाहिँ त्यो स्कुल पनि कसरी मर्ज भएको छ भन्दाखेरि विगत 2 वर्षदेखि शारीरिक अपाङ्गता भएको परिवारको अरू नर्मल छोरीहरू छ भने, भाइ बहिनीहरू छ भने त्यही स्कुलमा पढाउनलाई उनीहरूले राखेको छ, होइन।
ए हजुर।
त्यसले चाहिँ कस्तो भएको छ भन्दाखेरि जस्तो म जुन ठाउँमा बस्छु त्यहाँ चाहिँ अपाङ्गता भएको बालबालिकाहरूको चाहिँ जनघनत्व अलिकति बढी छ। विशेष कारण चाहिँ यही स्कुल पनि भएको होला, भएको कारणले गर्दाखेरि अब ग्रामीण क्षेत्रमा चाहिँ उकालो ओह्रालो हिँड्नु पर्दाखेरि त्यहाँ स्कुल जाने समस्या भएन। कहाँ छ भन्दाखेरि खगेन्द्र नवजीवन केन्द्र चाहिँ सबभन्दा पुरानो स्कुल हो भनेर त्यो भन्दाखेरि होला। अनि अर्को चाहिँ अब जस्तो महिला छोरीहरू जो चाहिँ विद्यालय पढ्न जान पाएका छैनन् नि, तर नर्मल छन्, तर उनीहरूको भाइ बहिनी चाहिँ अपाङ्गता छन्, अनि यो स्कुलले चाहिँ उनीहरूको पढ्ने रहर पनि मेटिदिएको छ। अनि यसमा चाहिँ दुईवटा रहेछ, एउटा चाहिँ अब जस्तो अपाङ्गता भएको बालबालिकालाई अपाङ्गताकै आधारमा उनीहरूलाई छुट्टै स्कुलमा राख्नुपर्छ त भन्ने कुरा हाम्रो त्यसमा त रिसर्च भएको छैन।
हजुर, हजुर, हजुर।
रिसर्च भएको चाहिँ तपाईँलाई हामीले चाहिँ तथ्याङ्क मान्ने हो भने अस्ट्रेलिया र अमेरिकाको हो, होइन। उनीहरूले चाहिँ अहिले इन्क्लुजिभ स्कुल भन्ने चाहिँ अवधारणा लिएर आएको छन्, होइन।
हजुर, हो।
त्यो चाहिँ तपाईँलाई कस्तो भन्दाखेरि इन्क्लुजिभ स्कुलको प्याकेज नेपालले पनि स्टार्ट गरिसक्यो यो हजुरलाई यो नयाँ संविधान बनिसकेपछि केही जिल्लाहरूमा चाहिँ त्यसको प्र्याक्टिस पनि भइरहेको छ। तर मेरो यहाँ चाहिँ कुरा के छ भन्दाखेरि गभर्मेन्टको त्यस्तो विद्यालयहरूमा मात्रै होइन, अपाङ्गता भएको जसले चाहिँ बालबालिकाले बोर्डिङ स्कुलमा पढाउन सक्ने सक्षम भएको प्यारेन्ट्सहरूलाई पनि म्यानेजेबल डिसेबिलिटी चाहिँ बोर्डिङ स्कुलले राखिदियो भने अझ चाहिँ शिक्षाको आधार चाहिँ फराकिलो हुन्थ्यो भन्ने थियो होइन। त्यो कुरामा चाहिँ हामीले चाहिँ एउटा स्कुलमा चाहिँ मैले आफैले पनि काम गरेको छु। त्यहाँ चाहिँ विगत 10 वर्षदेखि चाहिँ एसओएस बालग्रामका 30जना भाइ बहिनीहरू 1000जना नर्मल बालबालिकाहरूसँग पढिरहेका छन्, शारीरिक अपाङ्गता भने।
शारीरिक अपाङ्ग भएकाहरू।
अब तपाईँले भने जस्तै हामीले चाहिँ प्रिन्सिपललाई सुरुमा कन्भिन्स गऱ्यौँ, त्यसपछि स्कुल म्यानेजमेन्टलाई अलिकति ट्रेनिङ दियौँ, त्यसपछि इन्फ्रास्ट्रक्चर मोडिफिकेसनको लागि एउटा रोटरी क्लबले मलाई हेल्प गर्यो। त्यो भनेपछि त ए सक्षम हुने रहेछ नि त। जस्तो अब एउटा टोइलेट मात्रै मोडिफाई गरिदियो भने त व्हिलचेयर युजर त्यहाँ पढ्न पायो होइन। भनेपछि सानो सानो कुरामा हामीले क्रिटिकल थिङ्किङ गरेर त्यो धेरै पुरै इन्फ्रास्ट्रक्चरै चेन्ज गर्नु पर्दैन भनेर हामीले त्यो बुझाउन सक्यो भने केही स्कुलहरूले, बोर्डिङ स्कुलहरूले त्यस्तो राम्रो प्रयास पनि थालेका छन्।
ए, तर कतिपयले त एउटा बच्चाको कारणले गर्दा धेरैलाई असर गर्छ भनेर पनि मान्दैन नि त त्यसरी।
तपाईँलाई स्कुलमा के ठान्नुहुन्छ तपाईँलाई हाम्रो अहिलेसम्म यो नेपालमा भएको कलेजहरू तिनीहरू चाहिँ व्हिलचेयर मैत्री नहुँदाखेरि धेरै व्हिलचेयर युजर साथीहरू चाहिँ कलेजै नगइकन घरमै बसेर पढ्न बाध्य भएको छन्। किन भन्दाखेरि तपाईँको त्यहाँ रेस्ट रुम छ नि, जस्ट स्पाइनल कर्ड भएको भाइ बहिनीहरूको, म आफै पनि एडभोकेसी गर्न गएको थिएँ, हामीले धेरै एडभोकेसी गऱ्यौँ त्यहाँ गरेर बुझाउनै सकेनौँ क्या हामीले। एक दुईवटा कलेजमा चाहिँ हामीले ऱ्याम्प बनाइदिएर मोडिफाई गरिदियौँ होइन, तर एक दुईजना कलेजहरूमा चाहिँ हामीले चाहिँ अझै अपाङ्गता भन्ने बित्तिकै उनीहरूको कग्निसन त नराम्रो हुँदैन, उनीहरूले चाहिँ ल अब मेरो सम्पूर्ण कलेजको इन्फ्रास्ट्रक्चरै चेन्ज गर्नुपर्छ भन्ने त्यो बुझाइले पनि भनौँ न इन्कम्प्लिट बुझाइ क्या त्यो चाहिँ, त्यसले गर्दा पनि अप्ठ्यारोमा परेका छन्।
ओहो। अब यो बच्चा शारीरिक मानसिक जस्तो अपाङ्गता भए पनि प्रत्येक बच्चामा फरक क्षमता हुन्छ भनिन्छ होइन।
हो हो,
उसले अरू बच्चा जस्तो राम्रो पढ्न नसके पनि अरू आफ्नो रुचिका कुराहरू, अरू एक्टिभिटिजहरूमा चाहिँ राम्रोसँग गर्न सक्छ।
सक्छ,
तर हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ अभिभावकले पढ्नै पर्छ भनेर यसरी लिने, अरू उसको क्षमताहरूलाई चाहिँ विकास गर्नपट्टि नलाग्ने होइन, यस्तो पनि पाइन्छ।
हजुर, हो हो,
तर धेरै यस्ता बच्चाहरू जो शारीरिक मानसिक अपाङ्ग भइकन पनि राम्रो गर्न सफल भएका छन् नि।
छन्। जस्तो तपाईँलाई भनौँ न अब जस्तो उसको आय उसले पढ्नै सक्दैन भने अब अहिले त एसएससीमा यो लिएर आएको छ ग्रेडिङ सिस्टम होइन। पहिला त तपाईँले भने जस्तै खालि एकाडेमिक पर्फर्मेन्सलाई मात्रै हेरिन्थ्यो होइन, अब चाहिँ टेक्निकल काममा जान सक्छन् होइन। म आफै यो डेभलपमेन्टल डिसेबिलिटी भएको बच्चाहरू जो चाहिँ मोडरेटमा आइक्यूमा राम्रो छन् भने उनीहरू त अब ठुलो भएपछि के गर्ने त, भोकेसनल ट्रेनिङ भन्छौँ हामी, वर्क थेरापी भन्छौँ, क्यान्डल मेकिङ होइन, तपाईँलाई चाहिँ अरू चाहिँ गार्डनिङ होइन, त्यस्तोमा त काम गर्न सक्दैन।
हजुर हजुर।
जस्तो कर्पोरेट हाउसहरूले चाहिँ तिनीहरूलाई चाहिँ सानो सानो स्टिकर टाँस्नेमा मात्रै पनि युज गर्यो भने उनीहरू चाहिँ भोलि चाहिँ सोसाइटीको एउटा चाहिँ योग्य नागरिक भएर चाहिँ बाँच्न सक्छन् नि। त्यो कुरा पनि हामीले अझै चाहिँ एडभोकेसी गर्न पुगेको छैन जस्तो लागेको छ। किनभने मेरो आफ्नो पर्सनल अनुभव हो होइन, म लगातार एडभोकेसी गर्दाखेरि केही बोर्डिङ स्कुलले त्यस्तो बच्चाहरूलाई लियो भने अनि अब हामी त्यसपछिको चाहिँ कुरामा कहाँ गर्ने भनेपछि एडभोकेसी पार्टमा हामी अलिकति निरन्तर दियौँ भने त्यहाँ पनि हामीले ट्रान्सफर्म गर्न सक्छौँ जस्तो लागेको छ।
अब एडभोकेसीमा पनि ध्यान दिनु पर्यो, सँगसँगै जसका बच्चाहरू चाहिँ शारीरिक मानसिक रूपमा अपाङ्ग छन् त्यसका अभिभावकले पनि यस विषयमा चाहिँ खुलेर आउनु पर्यो, पहल गर्नु पर्यो, चासो लिनु पर्यो।
पऱ्यो, हो गर्नु पऱ्यो, उनीहरूले पनि चासो लिनु पऱ्यो होइन। त्यो चाहिँ एउटा चाहिँ पार्ट छ।
अब यो शारीरिक अपाङ्ग भइसकेपछि होइन, ती बच्चाहरू जसको पछि त अहिले हुँदा त अभिभावकले केयर गर्लान्, तर पछि गइसकेपछि त उयो समाजमा घर परिवारमा पनि एक्लो हुने सम्भावना यस्तो छ। अब यो सोसियल सेक्युरिटीको कुराहरू गर्दाखेरि नेपालमा कस्तो छ अवस्था यस्ता बच्चाहरूको?
जस्तो केही संस्थाहरूले चाहिँ नेपाल सरकारसँग मिलेर होइन केही फन्डहरू लिएर त्यसमा काम पनि गरिरहेका छन्। तर तपाईँ हामीले सोचे जस्तो फुल्ली गभर्मेन्टले नै लिने होइन, यिनीहरूको चाहिँ जस्तो विशेष गरी चाहिँ अपाङ्गता पनि अनि अभिभावक पनि गुमाएका बच्चाहरूको लागि चाहिँ लङ टर्म त्यो प्लान चाहिँ गभर्मेन्टबाटै केही आयो भने अझ राम्रो हुन्छ होला। अहिले चाहिँ के भयो भन्दाखेरि केही राम्रा मान्छेहरू जो चाहिँ समाजमा चाहिँ सेवा गरौँ भनेर बसेका उनीहरूले गभर्मेन्टसँग मिलेर केही फन्ड लिएर चाहिँ काम गरेका छन् होइन, तर ती कामहरू पनि अपुग नै छन् होइन। किन भन्दाखेरि अझै पनि हामी देख्छौँ सडकमा बालबालिकाहरू देखेका छन् होइन, अझै के अरे अपाङ्गता भएको बालबालिकाहरू अप्ठ्यारोमै परिरहेका छन् उनीहरूलाई होइन। त्यसमा चाहिँ यो गभर्मेन्टले नै एउटा राम्रो चाहिँ निर्देशिका होइन, एउटा चाहिँ नियम नियमावली लिएर आएर कार्यान्वयनको पक्षलाई राम्रो गर्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लागेको छ।
ओहो।
प्रयासहरू चाहिँ भएका छन्।
अरू के के जोखिम होलान् यस्ता खालका बालबालिकामा?
जस्तो यस्तोमा चाहिँ तपाईँलाई मेन भनेको चाहिँ यिनीहरू यो शोषणमा पर्न सक्छन् होइन, अनि अर्को चाहिँ दुर्व्यवहारमा पर्न सक्छन् होइन।
पर्न सक्छ।
अनि जस्तो जो जो बालबालिकाहरू चाहिँ यस्तो केयर होममा बसिरहेका छन् त्यो केयर होमलाई पनि गभर्मेन्टले मोनिटर गर्नु पर्यो। साँच्चै उनीहरू चाहिँ केयर होम राम्रोसँग चलाइरहेका छन् त, बालबालिकाको सर्वोत्तम हितको लागि काम गरिरहेछन् त, त्यसलाई पनि मोनिटर चाहिँ गभर्मेन्ट लेभलबाटै भयो भने अझ यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अन्त्यमा के छ तपाईँले भन्नुपर्ने?
यो लाइक नेपाल उसमा आएर होइन तपाईँलाई जुन यो अपाङ्गताको विषय चाहिँ ओझेलमा परेको थियो त्यो विषयलाई तपाईँले उजागर गरिदिनु भयो होइन। नेपालमा पनि यस्तो यो सेक्टर पनि छ है भन्ने कुराहरू राखिदिनु भयो होइन, त्यसको लागि चाहिँ धन्यवाद छ। खासै अब हामी सबैजना यस्तो बालबालिकाहरूको लागि चाहिँ एकजुट हुनुपर्छ। यो सेक्टर पनि हामी UNCRC भन्छौँ, तर यो बच्चाहरू पर्सन विथ डिसेबिलिटी अझ ओझेलमा परेका छन्, यिनीहरूलाई पनि हाम्रो दृष्टिकोण अलिकति फराकिलो भयो भने यिनीहरूले पनि साँच्चीकै सामाजिक न्याय पाउँछन् भन्ने जस्तो लाग्छ।
हुन्छ, लाइकनेपाल.कमको स्वास्थ्य कार्यक्रम हेलो डक्टरमा आएर यहाँले आज अपाङ्गता, विशेष गरी बाल अपाङ्गता र यहाँ बाल अपाङ्गता अन्तर्गत बच्चाहरूमा हुने स्वास्थ्य समस्याको बारेमा कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले मनोविद रमा कार्कीसँग बाल अपाङ्गता र यससँग सम्बन्धित स्वास्थ्य समस्याको बारेमा कुराकानी गऱ्यौँ। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न व्यक्तिहरूसँग स्वास्थ्यका विभिन्न पाटोहरूसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। अर्को हप्ता हामी अर्को विज्ञसँग फरक विषयवस्तुमा कुराकानी गर्नेछौँ। तबसम्मको लागि म गोपाल ढकाललाई बिदा दिनुहोस्। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.